पक यहाँ जाऊ।
मामा चाहिँ किन रिसाउनु भयो त?
ह्याप्पी दसैँ। म त फोटो खिचेको होला भनेर पो पोज दिइरहेको छु त अघि।
हजुर हजुर,
घुमाउँदै हौ।
ए घुमाउँदै
चामल त यहीँ सिधाउनु हुँदैछ, भयो तिनचोटि भयो। अब ढोक्नु। यसमा एकदम डर लागिरहेछ त।
डर लागिरहेछ?
किन? अब कहिल्यै यस्तो इन्टरभ्यू दिएको छैन अनि फर्स्ट टाइम हो।
अनबक्सिङ गर्नु म दसैँ गिफ्ट, दसैँ गिफ्ट।
अनबक्सिङ Dashain gift unboxing.
तेरिका उतैबाट खाएर आउनु पर्ने थियो रहेछ
ल लाइट बाल्नु लाइट।
खुट्टामा देखाउनु हौ।
चियर्स। ह्याप्पी दसैँ सम्पूर्ण कनेक्टिङ हार्ट टिम फ्यामिलीलाई। यो चाहिँ मेरो दक्षिणा होइन है, यो चाहिँ दक्षिणा दिनको लागि रेडी गर्दैछु म। यहाँ चाहिँ हाम्रो सबै जमराहरू यो चाहिँ एकदमै राम्रो छ। अनि अहिले चाहिँ अब रातिको अब यहाँनिर 9 बजिसकेको छ। दुबईमा हामी चाहिँ अब दसैँ लगाउनु लागि यति बेला रेडी हुँदैछौँ है। यहाँनिर चाहिँ अब साइड साइड भन्दाखेरि पनि सबैको ड्युटी भ्याएर सबैजना टाइम फ्री भइसके पछाडि मात्र हुन्छ। सो अब यहाँ चाहिँ म रेडी गर्दैछु अनि त्यसपछि हामी लगाउनेछौँ टिका। अहिलेसम्म निधार खाली छ, अब म चाहिँ रेडी गर्दैछु। हाम्रो जमरा यस्तो राम्रो भएको छ। फाइनल्ली हाम्रो चाहिँ अब 2082 सालको बडा दसैँ हाम्रो चाहिँ अब सुरु हुन लागिरहेको छ। हामी चाहिँ टिका लगाउन लागेको छौँ। अनि यहाँनिर चाहिँ हामी अब यो दियो कलास रेडी गरेको छौँ। अनि यहाँ दक्षिणाहरू पनि रहेको छ। अनि त्यस पछाडि यो जमरा, वा यस्तो राम्रो यो जमरा छ। हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। यस्तो राम्रो के भन्छ यसलाई, के भन्छ, कलकलाउँदो होइन, यस्तो राम्रो जमरा। अब चाहिँ हामी टिका लगाउनेवाला छौँ।
परदेशमा। यहाँ परिवार भएर
अगरबत्ती।
2082 सालको ह्याप्पी दसैँ।
तर यहाँ टिका लाउने मान्छेलाई सिकाउँदा सिकाउँदै पो जिन्दगी जानु लागिसक्यो र पो त। 8 बज्न आँटिसक्यो, नेपालमा अर्को दिन हुन आँटिसक्यो।
यहाँ रातिको अहिले 10 बजिसक्यो होला। यहाँनिर हाम्रो राकेश सर, हाम्रो सबैभन्दा ठुलो यहाँ दाजुले चाहिँ पूजा गर्नुहुँदैछ यताउति, तर उहाँलाई चाहिँ आउँदैन रहेछ खासै। अनि हामीले नै यहाँ चेलीहरूले सिकाउँदै यहाँनिर टिका लगाउन लागेका छौँ। अनि अब त्यो दही हालेर टिका बनाउनुहोस्, टिका मुछ्नुहोस्।
टिका
छोरी चेलीको यस्तो भनेको छोरी चेलीले जान्ने कुरो हो नि त। हामी विधिको लागि हामी बुढो पाएको छौँ त। सिकाउने हो भने सिकाउँदैमा खेर जाँदैन।
खेर जान्छ नचाल्नु।
सिकाउनु आफूभन्दा ठुलोलाई पनि पाइयो होइन। जाने कुरो जसले जसलाई सिकाउँदा नि हुन्छ, ठुलोले मात्रै सानोलाई सिकाउनुपर्छ भन्ने छैन।
पोख्यो
त्यही त,
दैले भएका
दही धेर भयो क्या हो। म अब 2 चम्ची हाल्नु भनेको 2 चम्ची हालिदिएर त्यसमा मेरो गल्ती छैन,
ए चामल लिनुहोस्
त्यो तपाईँहरूको गल्ती हो।
त्यो तपाईँहरूको गल्ती हो।
भनेपछि रेसिपीमा उयो भयो।
गल्ती तपाईँहरूको, बदनाम मेरो नहोस्।
यो चाहिँ अहिले हामी दुबईमा यहाँ दसैँ सेलिब्रेट गर्दैछौँ।
जमराहरूलाई
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबै इष्टमित्र सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छौँ कनेक्टिङ हर्ट टिम फ्यामिलीबाट।
तिनचोटि
र उहाँ चाहिँ हाम्रो राकेश सर, हाम्रो राकेश दाजु सबैभन्दा अलिकति के भन्छ
बुढो चाहिँ नभनिहालौँ, अग्रज।
ठुलो मान्छे।
अग्रज मान्छे। सो हामीले चाहिँ रहर गरेर उहाँले चाहिँ हामीलाई यहाँनिर टिका लगाइदिनु हुँदैछ। अनि हाम्रो
उमेरै ढल्केको चाहिँ होइन, अग्रज चाहिँ हो।
त्यो अझै गिलो भयो कि अझै रेसिपीमा के चामल कम्ती भयो?
अब यहाँ होइन
ठिक छ।
ठिक छ, ठिक छ।
ठिक छ, हुन्छ होला। अब तिनचोटि सबैलाई वरिपरिको भएर तिन
फेरि हामीलाई होइन नि यता यता जमरातिर। हजुर हजुर,
घुमाउँदै हौ।
ए घुमाउँदै
चामल त यहीँ सिधाउनु हुँदैछ, भयो तिनचोटि भयो। अब ढोक्नु, यसो नमस्ते गर्नु।
ल अब परदेशमा भए पनि यसरी सबैले
लु अब स्टप गर्नु भएन नि, अब टिका लगाइदिनु थाल्नु।
यो हात यति होस्।
अनि टिका लगाइदिनुपर्छ, अनि किन धुनु त मामा? मेरो खुट्टा
यस्तो राम्रो हाम्रो जमरा भएको छ कि
मान्छे नै राम्रो नि त हामी, त्यही भएर मान्छे नै राम्रो भइसकेपछि त जमरा राम्रो भइहाल्छ नि। जमराले देखाउँछ क्या लक्षणहरू। सम्झना साँचेर बास।
मैले रोपेको भान्जीले, भान्जीले नरोपेको यसो नराम्रो।
भान्जीले रोप्नु भएको है यो चाहिँ, अस्ति गोडमेल गरेर मजाले उहाँले रोप्नु भएको जमरा हो।
ल अब
अब चाहिँ हामी टिका लाउँछौँ।
तिनचोटि है
हामी
मामालाई गर्नु पनि छ, यस्तो पनि भन्छन् मामा।
के हुन्छ, भाग्यमानी हो मेरो हातमा टिका लाउनु यस्तो परदेशमा होइन, चट्टसँगले अग्रज भएर मामा मान्छे चेलीहरू होइन, सबैलाई भाग्यको कुरो, खुसीको कुरो, सबैको सद्बुद्धि आओस् मेरो आशीर्वादले। अब यहाँ चाहिँ म आफै
लास्टमा गर्दा नि हुन्छ त,
यसै
ठुलो भएकोले गर्दा आफैले जमरा लाउँदैछु
हजुरको चाहिँ निधार खाली नै हुने हो हो दाजु?
एकदम। ओके, अब सुरु गरौँ अब ठुलो मान्छेबाट। ल
ठुलो मान्छे चाहिँ हाम्रो अलिकति लजालु हुनुहुन्छ। अब ठुलो मान्छेलाई नदेखाम, यहाँनिर अट्नुहुन्न। अब यहाँनिर हाम्रो चाहिँ अरू गिफ्टहरू पनि रहेको छ। ढ्यान गिफ्टहरू पनि हामीलाई चाहिँ दिनुहुँदैछ हाम्रो दाजुले।
नराम्रो चिजहरू सबै सकियोस्, राम्रो चिजहरू आओस्, सद्बुद्धि पलाओस्।
फाइनली उहाँ चाहिँ को पर्नुभयो राखेछ?
मेरो भान्जीको
कहाँ जमरामा राख्नुहुँदैछ पानी?
के हुँदैन, त्यो
कालो चिजहरू जति सबै
ए
फ्याल्ने नै त हो नि त लास्टमा।
भागोस् है,
यो पनि यता यता यसरी फ्याँच्छ, यसरी यता
भनेको अब
दुश्मनहरूको नष्ट होस्,
यसरी छेस पारिदिनु।
सिद्धिसक्यो।
सफलता प्राप्त गर्नु, सङ्घर्ष गर्नु बेलामा एकैचोटि सबै थोकहरू आउँदैन, सङ्घर्ष गर्दै जानुपर्छ।
सिकाउँदा सिकाउँदै जिन्दगी
सहने शक्ति दिनु भन्नु मामा।
कहिल्यै नलाग्नु भएको।
सहने शक्ति पाउनु, भगवान्ले रक्षा गरोस् है। अनि त्यसपछि नेपाल सरकारकोमा
मामाले दिनुभएको आशीर्वादलाई
क्लाइन्टहरू पनि धेरै पाओस्,
यो चिनी लगाएको भए चाहिँ
नजर नलागोस्
नजर नलागोस्, भट्याउनु नछोड्नु उसमा लाइफमा
ठ्याप्पै यहीँ अरिरहन्थ्यो क्या।
लाइफमा।
होइन। अनि सधैँभरि नेपाल सरकारको जन्मिने होइन, एउटा सङ्घर्षको उयो हो यो।
ओतिर र परतिर नकुद्नु भन्नु न मामा।
ओतिर बोलेर सबैजना मिलेकै राम्रो होइन मामा?
पछि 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 अझै
होइन, त्यो यता पनि लपकै उता पनि लपकै
ल ल ल भयो आशीर्वाद।
सबैले मेरो भान्जीलाई माया गरोस्, केयर गरोस् है,
त्यही त, मुखले मात्रै ठिक्क नगरोस्।
मुखले मात्रै ठिकै नपार्ने, सफलता प्राप्त गर्नु। अब यस्तो हो, आशीर्वाद लागोस् है।
बिहानदेखि रोशनी दिदी एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो दसैँ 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 भन्नुभएको होइन।
दसैँ
मामा हुनुहुन्थ्यो नि त,
अनि दसैँ दसैँ भन्नुहुँदै थियो। फाइनल्ली रोशनी दिदी दसैँ आइपुग्यो। बिहान 7 बजेदेखि के अरे कपडा लगाएर रेडी भएर
अब यहाँनिर भइन्जेल पनि सधैँभरि अब काममा सिउरिनु
बिहानदेखि खोलेको थियो। अच्छा,
एउटा यसो लगाइदिए जस्तो गर्नु न,
अनि त्यसपछि नेपालमा पनि लाउनुपर्छ, नजिक
एउटा टाउको
लाउनुपर्छ, भेट्नुपर्छ।
नजिकै छौँ है।
हजुर हुन्छ।
मामा हुनुहुन्छ।
त्यसो हुनाले त्यसलाई चाहिँ सबैको गाडी घोडा होस्।
यो चाहिँ अब माथि खोइ चिलिक्ली
ती पछि गर्नु, अहिले यो कानमा छिउरी राख्नु न।
हो, यसो गर्नु
मेरो भान्जीलाई अब अर्को तालि योभन्दा मामाले डबल दिन सक्ने होस्।
जमरा त्यहाँ यसो राखेर दिनु।
एकछिन पक्क पक्क यहाँ जाउँ
रिटेक रिटेक।
यतैको टिप्नु न, के हुँदैन, एक दुईवटा केही हुँदैन।
है, आशीर्वाद लागोस्, मनबाट दिएको आशीर्वाद भाग्यमानी हुने। ल,
गिफ्ट चाहिँदैन त, मनबाट आशीर्वाद दिनुभएकै ठुलो कुरा।
दसैँ दसैँ फाइनली आयो। रोशनी दिदी कस्तो लागिरहेको छ?
मलाई एकदम भइरहेछ, घरमा भएको जस्तो फिल भइराखेको छ।
फाइनली रोशनी बहिनी आज लास्ट 9 बजेसम्म बसेको।
हो ओ सचमै बिहानदेखि रेडी भएर यो रोशनी दिदी एक्साइटेड हुनुहुन्थ्यो।
सबभन्दा धेरै एक्साइटेड हुने चाहिँ रोशनी होइन।
उहाँ
अस्तिबाट चिच्याएको चिच्याएकै गर्थ्यो फोनमा, ह्याप्पी दसैँ कि ह्याप्पी
मामाले टिका लगाइदिनुहुन्छ भनेर परेको
यहाँ जमरामा होइन, यस्तो यस्तो बाहिर फ्याँक्ने यसरी छ्यास छ्यास गरेर पानी,
छ्यास छ्यास गर्ने, ए बाहिर छ्यास छ्यास उतै फाल्नु। ल,
हल्का पानी लगाएर
कालो चिजहरू दशा जति सबै भागोस्। अब तिनीहरूलाई चाहिँ
पहिला मामा हातमा तपाईँले अलिअलि अक्षता फ्याप्नु पर्थ्यो क्या,
यसरी। अनि यसरी टाउकोमा टाउकोमा
अहिले पो
लास्टतिर सिकाएपछि
यो गरिदिनु भएन
मामा केही नजान्नु हुने रहेछ,
मामाश्री, अलिक काम नदिने खालको हुनुहुन्छ ल।
कहिले देख्नु भएको थिएन क्या हो।
केन्द्र नसुधे भन्ने आउँदैन।
सरस्वतीले बास गरून्, लक्ष्मीले पनि बास गरून्, तिम्रो चाहिँ दुइटै चिजको आवश्यकता है।
बास गरून्।
दुइटैलाई अहिले सरस्वतीले पनि सरस्वती माताले पनि साथ दिइराख्नु भएको छ तिमीलाई,
सरस्वतीले मात्रै होइन होइन मामा?
घरिघरि रिस अलिक।
लक्ष्मी माताले पनि साथ दिइराख्नु भएको छ। अलिकति काली माता हटाउनु पर्यो होइन, रिसहरू अलिकति
रिसलाई अलिकति अलिकति कहिले कहिले
लाइट बालेर गरिदिनु न,
होइन, यसरी नै सङ्घर्ष गर्नु।
लाइट बालेर भिडियो गरिदिनु टिकटकको लागि।
निकै उचाइमा जाने लक्षणहरू देखिँदैछ, प्रयासहरू पनि छ, च्यालेन्जहरू पनि एक्सेप्ट गरेको छौ। जति तिमीले च्यालेन्जलाई स्वीकारेको छौ त्यति नै माथि जाने हो। कहिलेकाहीँ लो पनि भइन्छ, तर नआत्तिनु, गर्नेकै हातमा हुन्छ सफलता भनेको। ल
ह्याप्पी दसैँ।
त्यसै भाग्यमानी हुनु।
अब पैसा चाहिँ कति दिनुपर्ने हो थाहा भएन। यहाँ गिफ्ट चाहिँ मैले निकालेँ मामा।
पार्टीतिर थियो सबैले बराबरी गरौँ न, देखिरहेको छु मैले अघिदेखि। अब अर्को ताली योभन्दा धेरै दिन सक्ने म पनि हुँ।
एकछिन पर्खिनु, यो लगाउँछु म सुरुमा।
अब यो भनेको आशिष हो, आशीर्वाद हो
खतरा हिलवाला पर्फ्युम बोकेर चप्पल चाहिँ हिलवाला लाउनु नसक्ने मान्छेले पर्फ्युम चाहिँ हिलवाला बोक्ने अरे।
होइन।
ल भो त।
सेवा के भन्नु,
भाग्यमानी हुनु,
सेवा।
जम्मा।
भाग्यमानी।
दसैँ एकदम रमाइलो भइरहेको छ। जे नि अब विदेशको ठाउँमा यसरी अब दाइको हातबाट टिका लाउनु पाउँदा, मामाको हातबाट टिका लाउनु पाउँदा हामी खुसी छौँ।
ह्याप्पी दसैँ।
Happy Dashain connecting heart team family,
मामा चाहिँ किन रिसाउनु भयो त?
ह्याप्पी दसैँ। म त फोटो खिचेको होला भनेर पो पोज दिइरहेको छु त अघिदेखिको त।
आफै टिका लाउनु न त एक दुईवटा नि
connecting heart फ्यामिलीको तर्फबाट ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अनि हामीले चाहिँ हाम्रो टिम मेम्बर हाम्रो बिर्खा दाजुलाई मिस गरिरहेको छौँ।
लाउनु न हौ, लाउनु।
उहाँको चाहिँ त्यसरी किन आफैले आफै लाउने?
आफै लाउनु भएको अँ केही हुँदैन, राम्रो देखिएन क्या।
लाउनु अरे आफूले आफूलाई।
एकपल्ट नलाउनु, दुईचोटि लाउनु, दुईचोटि, एकचोटि कहिले लाउनु।
भयो भयो, दुईचोटि दुईचोटि। अब तपाईँभन्दा ठुलो अब यहाँ कोही हुनु भएन त।
अनि
यता हेर्नु मामा।
अब हामीले चाहिँ बिर्खा दाजुलाई मिस गरिरहेको छौँ। उहाँको चाहिँ अब जुठो परेर अब सेलिब्रेट गर्न मिलेन। सो हामी चाहिँ यसरी एकदमै यहाँनिर रेडी गरेर यहाँ देखाइदिँदा रेडी गरेर अब हामीले दसैँ मनाइसकेको छौँ। अब हामी मिठो मिठो खानपिन खान्छौँ। चाहिँ हाम्रो अर्को साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ मुसलमान हुनुहुन्छ, तर उहाँलाई चाहिँ टिका नलगाए पनि हामी जमरा दिँदैछौँ। अनि
अब ऐसा होता है, क्या होता है कि ये जो फेस्टिवल नेपाल का है, जो जब तुमने बोली कि मैं भी लगाऊंगा मेरे हाथ से, मुझे खुशी लगा। इसमें क्या होता है, हम लोग एक फैमिली हो जाता है, ठीक है। जैसे हमारा कास्ट एक्चुअली ये नहीं मानता है, फिर भी हम लोग ये क्यों कर रहा है, क्यों मान रहा है कि एक फैमिली होता, एक टुगेदरनेस, एक अपनापन, और बड़ों से आशीर्वाद लेते हैं और वो आशीर्वाद से बिलीव होता है कि मैं कुछ कर पाऊंगी लाइफ में। तो मुझे बहुत खुशी लगा कि कश्मीर की लड़की को अपना फैमिली जो मैं बना पा रहा हूँ इधर, क्योंकि मैं पहले सऊदी में था, उधर मेरा कश्मीर का दोस्त था, बहुत अच्छा था।
जी।
कंपेरिंग not comparing, जैसे इंडियन का इंडियन जैसे दूसरे का और कश्मीर में मैं बहुत डिफरेंस मैं फील किया था। Okay, so I got you here today and I blessed also, not only happy.
भयो होला।
Thank you so much.
Okay, तो मैं तो बस यही आशीर्वाद जो आप लोग दुआ, तो मेरा आशीर्वाद है कि अभी इधर आए परदेश में कुछ करने के लिए, being a girl you came over here, you know, and that is also one of the strongest thing.
Yeah. Mm. Mm-hmm. Yeah. Mm.
इतना चैलेंज करके आई हो, so you are already here, you have taken the challenge, so you have to grab the success, alright?
Yeah.
तो ये आपका, हमारा सबका ऊपर वाले आपको वो शक्ति, वो ताकत दे।
Yeah.
इसमें मेरा आशीर्वाद, मेरा
Thank you.
ब्लेसिङ्स
Thank you.
blessings है।
Thank you so much.
Okay
Thank you.
नमस्ते करते
नमस्ते गर न।
Namaste. Thank you so much.
okay, now we'll celebrate together, alright, as a family.
Yeah.
खुश।
Now
कभी कभी मैं गुस्सा भी हो जाता हूँ, अगर तुम लोग गलत
It's okay.
बड़ा लोग है ना, गुस्सा
मारिदिउँ।
किया, ऐसा हुआ,
हो सकता है, बड़ा लोग है, गुस्सा
हाँ, प्रॉब्लम नहीं है।
मैं डांटूंगा भी, ठीक है, लेकिन वो क्या चीज़ के लिए होता है, अच्छाई के लिए होता है।
करते हैं।
अगर मैं अपना माना तो मुझे दर्द होगा, मुझे गुस्सा आएगा।
Yeah.
मैं अपना नहीं माना तो मेरे को कुछ भी फर्क नहीं पड़ेगा कि कुछ भी करो मेरा क्या सही। तो इसलिए कभी कभार मैं डांट भी सकता हूँ, सही?
बिल्कुल। बिल्कुल।
मैं ही नहीं, तुम भी मुझे डांट सकती हो, है ना? अगर बड़े वाले भी गलत किया तो छोटे का भी हक बनता है डांटने के लिए, सही?
बिल्कुल बिल्कुल बिल्कुल। जी।
Okay.
Thank you so.
Happy Dashain,
Happy Dashain. Wow,
happy दसैँको ह्याप्पी बर्थडे टु you सबैजना साथीभाइहरूलाई। हामी चाहिँ दुबईबाट आज चाहिँ हामीले रातिको अब यहाँनिर 10-11 बजे टिका लगाएर दक्षिणा थापेर गिफ्ट पनि पाइसकेको
9 बजे टिका लाएर गिफ्ट पनि
पाइसक्यौँ
छु।
पाइसक्यौँ।
Prada perfume.
के छ मिस डियर, मेरो गुड गर्ल, म गुड गर्ल हो नि त, म गुड गर्ल।
डिओर। वा हो राइट।
यो अनबक्सिङ पनि गर्नु मन लाग्यो मलाई त
क्यारोलिना हेरेर होला ब्रान्ड चाहिँ।
खै म पनि खोल्छु।
है। अनबक्सिङ गरौँ म Dashain gift, Dashain gift
unboxing Dashain gift unboxing.
वा अनबक्सिङ।
मेरो प्राडाको यता यता
उस हेर्न देखाउन।
वा ढिस्को तर ढिस गर्ने अब नसानेपछि यस्तै हुन्छ क्या।
ल ल ल नानाको, ल ल ल मेरो, वाउ यो चाहिँ मेरो
एकछिन,
उल्टो खोलेपछि कहाँ हुन्छ त?
ओके,
ओके मेरो
मेरो उल्टो भयो नि त।
वाउ
है
यो चाहिँ मेरो बर्थडे गिफ्ट।
पछाडि पनि देखाउनु घुमाएर
के गिफ्ट?
ए बर्थडे गिफ्ट अरे, दसैँ गिफ्ट। अब पैसा त आज छ, भोलि छैन नहुन पनि सक्छ नि त।
दसैँको ह्याप्पी बर्थडे।
यो भनेको चाहिँ अब
दसैँको ह्याप्पी बर्थडे।
दसैँको ह्याप्पी बर्थडे टु you सबैजना साथीभाइहरूलाई।
भित्रको मान्छेको निक्लेन त हौ,
के छ?
मेरो पनि।
वाह,
वाउ डियर
वाउ मिस्टर यसरी गरौँ न, नजिकबाट यसरी।
मिस्टर।
रोशनी खै तपाईँको देखाउनु न भनेको उसले खाँदैछ यो रोशनी त
वाउ अब यहाँनिर
मेरो भिडियो भइसक्यो।
एकछिन अब एक्साइटेड वाला गरौँ न।
वा
खोल फ्याँक्दिनँ नि त्यो उयो मात्रै। तिनजना टक्क ठोक्याउनु, तिनजनाले एकै
चेस
ल ल ल
ठाउँमा।
चेस।
चियर्स गरौँ हामी चाहिँ। अलिक अलिकति ल्याउनु न, ल चियर्स।
खुट्टामा देखाउनु न हौ, खुट्टामा देखाउनु हौ।
कसको राम्रो
सबैको राम्रो छ। दसैँको ह्याप्पी बर्थडे टु you साथीभाइ सबैजनालाई। हाम्रो चाहिँ हाम्रो मामाले यसरी दिनुभयो होइन।
सबैको राम्रो प्राडाको अर्कै उयो छ होइन, अर्कै छ यसको अर्कै लेभल, आफ्नो लेभलमा आफ्नो आफ्नो।
मिस डियरको अर्कै छ, यो गुड गर्लको अर्कै छ। गुड छ गुड। हाम्रो चाहिँ अब दक्षिणा पनि पाइयो,
दक्षिणा
दक्षिणा पनि छ यहाँ।
दक्षिणा पनि पाइयो, यो पनि पाइयो।
वा
अब चाहिँ यहाँ हामीले मिठो मिठो खानेकुरा बनाएर रेडी गरेको छौँ। अब चाहिँ हामी खाना खान्छौँ। ह्याप्पी
ह्याप्पी बर्थडे दसैँको सबैजनालाई मेरो तर्फबाट पनि सेवा।
ह्याप्पी बर्थडे साथीहरू, ह्याप्पी बर्थडे साथीहरू,
देश तथा विदेशमा छरेरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा अनि के के भन्छ इष्टमित्र
नरनाता सम्पूर्ण आफन्तजनहरूलाई
मित्र शत्रु
मित्र शत्रु सम्पूर्ण नेपालीहरूलाई चाहिँ दसैँको धेरै धेरै
दसैँको धेरै शुभकामना
शुभकामना।
शुभकामना।
सेवा।
सेवा नमस्ते।
भोक लाग्यो
भोक लाग्यो, भात खाने, प्लिज भात
भोक लाग्यो, अब चाहिँ हामी खान्छौँ।
भए
ल उनीहरूलाई इन्टरभ्यू लिनु न काके सर, मैले लिएको जस्तो।
खाम।
तिमीले, मलाई भोक लागिसक्यो।
अलिक अलिक पछाडि जानुहुन्छ कि मजाले तपाईँ बस्नु, धेरै बेर पनि हुनसक्छ नि त, तपाईँ त्यो कम्फर्टेबल भएर बस्नु।
ल हौ तेरिका, उतैबाट खाएर आउनु पर्ने थियो रहेछ।
ल लाइट बाल्नु लाइट। यो चाहिँ मेरो माइक हो आजको लागि होइन। आज चाहिँ माइक पनि मैले यहाँ रेडी गरेको छु। अब म नानालाई इन्टरभ्यू लिन गइरहेको छु। तुम इधर आना है, आकर बैठो,
नहीं, कोई मसला नहीं।
बैठो बैठो, आराम से बैठो,
आराम से बैठो न, टाइम लगेगा।
नहीं नहीं, कोई।
आराम से बैठो।
जाओ बैठो यहाँ।
अब के इन्टरभ्यू सोध्ने पर्यो, मलाई त एकदम डर लागिरहेको, एकदम डर लागिरहेछ त।
ल म यहीँ। डर लागिरहेछ किन?
अब कहिल्यै यस्तो इन्टरभ्यू दिएको छैन अनि फर्स्ट टाइम हो,
हाम्रो युट्युबको भिडियोहरू हेरिराख्नु भएको हुन्छ नि,
अलिअलि हेरिरहेको छु।
त्यो यो चाहिँ कनेक्टिङहरूमा जान्छ भिडियो होइन। मेरो पनि भ्लग त पर्सनल छ, तर त्यसमा म अहिले हाल्दिनँ, अहिलेलाई कनेक्टिङहरूबाट। र अब जमरा यो यसको यो टक्कसँगले माइक इन्टरभ्यू हातमै क्यामेरा छ कि यस्तो देखाउँछ इन्टरभ्यू दिनु परेर छैन नि।
यो पैसै झर्नु लागिसक्यो।
ल ल यो इन्टरभ्यू के भने नि यो त यो केटी त फेरि कस्तो ठुलो मान्छे, यो केटाकेटी जस्तै गर्छ।
अर्काको हेर्नु अन्त अरूको हुँदैन, यो छुनु हो कि होइन भन्नु त?
ल ल ल इन्टरभ्यू आज दसैँको दिन सुन्नु न, आज दसैँको दिन होइन, तपाईँले सबैभन्दा धेरै चाहिँ कसलाई मिस गर्नुभएको छ?
सबैको कस्तो हुँदैन। ए मैले मम्मी र छोरालाई
बङ्गुरको मासु
ए अनि स्पेसली के अरे यहाँनिर भिडियोबाट हामीले सबैलाई सोधिरहेको छौँ हाम्रो क्लाइन्टहरूलाई। आज चाहिँ हामी आफ्नो मान्छेहरूलाई यहाँनिर सोध्छौँ होइन। अनि यिनीहरू केही म्यासेज दिनु नि त तपाईँको मम्मी र छोराले पनि भिडियो हेर्नुभयो भने।
अब धेरै धेरै सम्झना माया।
लु भएन, नसोध्नु।
ह्याप्पी दसैँ भन्नु नि त।
ह्याप्पी दसैँ सबैजनालाई।
बच्चा छेउको
ह्याप्पी दसैँ सबैजनालाई भयो, यति नै। ल पालो रोशनी दिदीलाई।
हजुर भन्नुहोस्।
हजुरलाई म इन्टरभ्यू लिन चाहन्छु म्याम।
हजुर
तपाईँलाई त दसैँ अब एक हप्तादेखि दसैँमा एकदमै तपाईँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अब फाइनली आज दसैँ आइपुगेको छ। बिहानै 7 बजी उठेर यो लुगा लगाउनु भएको, बियर्ड किन्नु भएको, उहाँलाई दसैँ लागेर दक्षिणा गिफ्ट पाएर उहाँ हेरेको हेरेको हुनुहुन्छ, आफ्नै व्यस्त।
बिहानदेखि खोलिन पनि।
ल इन्टरभ्यू लिन्छु म, रेडी?
हजुर।
कति सुँगेको।
1 2 go start.
ल तपाईँले दसैँको दिन आज सबैभन्दा धेरै कसलाई मिस गरिराख्नुहुन्छ?
सबैभन्दा धेरै अफकोर्स आफ्नो फ्यामिलीलाई,
फ्यामिलीमा को कोलाई
फ्यामिलीमा जति पनि मेरो फ्यामिलीहरू हुनुहुन्छ सबैजनालाई,
स्पेसल्ली?
मम्मी बुवा सबैजनालाई, मेरो दाइलाई
दसैँ स्पेसल के भन्दैन नि त? ह्याप्पी दसैँ यताउति भन्दैन नि त?
ह्याप्पी दसैँ, धेरै धेरै माया, धेरै धेरै सम्झना। त्यति नै।
त्यो सुँग्नु नपाएर मर्नु भइसक्यो।
त्यति नै लु सुन्नु सुन्नु भयो, यति नै, यति नै भयो।
त्यति नै भयो।
ल उहाँले यो बोल्नुभयो बाबा, तपाईँले उहाँलाई म छ्यास छ्यास पारिदिन्छु। लु लाउनु, सुन्नु सुन्नु
ल अब सबैले इन्टरभ्यू लिने मान्छेलाई अब मैले सोधेँ है त।
लाउनु,
है
लु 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 साथै चाहिए।
अब म नि यो मेरो अब अहिलेको लागि माइक भयो होइन,
लु
एकछिन अब यता म इन्टरभ्यू लिन्छु।
होइन अन्त म यो मेरो माइक भयो।
ल मेरो पालो।
अनि हेलो नमस्कार सेवा, हजुर कहाँबाट हुनुहुन्छ?
जुन नमस्ते सेवा म्याम, म चाहिँ हाल चाहिँ दुबई, नेपाल घर चाहिँ मोरङबाट।
ए अनि आज दसैँ कस्तो लागिरहेछ तपाईँलाई?
दसैँ एकदम रमाइलो लागिरहेको छ।
हो,
हो, विदेशमा भएर पनि अब सबैजना हामी यहाँ दिदीबहिनी भएर सेलिब्रेट गरिरहेका छौँ अनि एकदम राम्रो लागिरहेको छ।
त्यसो भए आज सबभन्दा धेरै चाहिँ कसलाई सम्झिनु भएको छ त?
सबैभन्दा धेरै चाहिँ मैले चाहिँ इन्टरभ्यू लिँदा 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 म स्ट्रङ भइसकेको छु। सबैभन्दा धेरै चाहिँ अब मैले कसलाई सम्झेको छु? फ्यामिली, मम्मी बहिनीलाई सम्झिरहेको छु। अनि के भन्नु
अब के भन्न चाहनुहुन्छ?
के भन्नु,
सानो बाबुलाई, सानो बाबुलाई
मेरो आफ्नो प्यारो मान्छेलाई पनि सम्झिरहेको छु। अनि त्यस पछाडि सबैभन्दा धेरै चाहिँ मैले के मिस गरिरहेको छु भन्ने यति बेला नेपालमा डाइस खेलिरहेको छ। डाइस खेलेको, पिङ खेलेको सम्झिरहेको छु सबै। अनि के अरे घरको मान्छे, आफ्नो आफन्त सबै, गाउँघरको सबै मान्छेलाई मैले चाहिँ सम्झेको छु। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
भोक लाग्यो, अब खानु खान्छ।
भोक लाग्यो, अब चाहिँ हामी खानातिर जान्छौँ। सबैजनालाई ह्याप्पी दसैँ, धेरै धेरै माया अनि धेरै धेरै सम्झना।
सम्झना सेवा।
सेवा। अब राकेश सरको टर्न। ल राकेश सर।
सम्झना साँचेर पर्खी बसौँला। सिरियसली नै भन्नु पर्ला होइन। सबभन्दा धेरै मैले सबभन्दा धेरै सबभन्दा थोरै भन्नै सक्दैन मैले यहाँ चाहिँ। मैले मेरो बुवा आमालाई सम्झिन्छु
ए
कस्तो रहेछ त?
अनि
कस्तो रहेछ त?
सुन्ने यहाँ कुरा।
त्यसपछि कान्छा भाइलाई एकदमै धेरै दसैँमा म मिस गर्छु।
मजाले सुँघिदिनु भयो, खराब होइन?
व्यस्त व्यस्त भए पनि अब अलिअलि गफ भयो हाम्रो। हामीले घरमा टिका लगाउनु छोडिसकेको थियो, तर अनि कान्छा भाइले रहर गरेपछि फेरि सुरु गरेको। एकदम उसले रहर गर्छ, दसैँ उसको लागि ठुलो हो। अनि जहिले पनि याद आउँछ मलाई त्यसको, अरू बेला याद नआए पनि, मतलब आउँदा आउँछ कहिले काहीँ, तर दसैँमा चाहिँ आउँछ आउँछ क्या त्यसको। अनि अफकोर्स म मेरो मुटुको दुईवटा टुक्रा, मेरो श्रीमती र मेरो छोरी एकदमै धेरै मिस हुन्छ होइन, बराबर नै मिस हुन्छ।
हजुर।
फेरि अलि सुनेपछि आमा र छोरी झगडा गर्नु थाल्छ, मलाई धेरै माया गर्नु पऱ्यो, मलाई धेरै माया गर्नु पऱ्यो भनेर। अनेस्टली भन्दा बराबर नै हो दुवैजना, मैले तोल्नै सक्दैन, आफ्नै मजा छ क्या दुईजनामा। Both are my best friends, हामी एकदमै मिल्छौँ अनि खेल्छौँ। अनि त्यसपछि मेरो सालासालीलाई पनि मिस गर्छु म, मेरो गाउँलाई, मेरो साथीहरूलाई, मेरो जुन सर्कलहरू छ एकदम मिस गर्छु। रमाइलो गर्थ्यौँ, तास खेल्थ्यौँ, यसो कता कता डुल्न जान्थ्यौँ, रमाइलो गर्थ्यौँ होइन।
गाउँघर त्यो चौताराहरू सबै नै मिस गर्छु म चाहिँ। त्यही हो। अब कान्छा भाइले अर्को दसैँमा चाहिँ भनेको छ, सायद हेरौँ, म सायद दसैँभन्दा अगाडि एकचोटि त घर जान्छु, तर फेरि पनि फेरि दसैँमा पनि म जान्छु होला।
Okay.
Love you all, happy Dashain.
यता सिरियस कुरा भयो, यता सिरियस कुरा भइरहेको छ, यता यहाँनिर दुईजनालाई चाहिँ पर्फ्युम सुँगासुङको यहाँनिर झगडा भइरहेको छ। के हो, भोक लागेर
भयो, भोक लाग्यो, चक्कर लाग्यो।
चक्कर लाग्यो? कति बज्यो अहिले? त्यहाँदेखि कति बेला रेडी भएको थियो?
भोक लाग्यो।
फाइनली हाम्रो ह्याप्पी दसैँको खानेकुरा यो चाहिँ रहेको छ हाम्रो। राई भएपछि यो त हुनै पर्यो पर्क पक्कु। म चाहिँ फर्स्ट टाइम बनाएको। अनि त्यस पछाडि आलु र मटरको अचार अनि पुलाउ। अनि यहाँ हुनुहुन्छ हाम्रो पाहुनाहरू।
मिठो छ,
कस्तो लाग्यो?
दामी।
मिठो?
बङ्गुरको मासु जस्तै रहेछ, पुलाउ जस्तै रहेछ,
यस्तो चिप्स देखाइदिनु त, कस्तो नयाँवाला चिप्स छ यो।
चिप्स पनि ठ्याक्कै चिप्स जस्तै रहेछ।
फुलबुट्टे यहाँ हालिदिनु न मलाई चिप्स।
र मिठो है, मजा लाग्यो। भोक लागेर मिठो हो कि साँच्चै मिठो हो?
सबिनाको हात कति मिठो छ यहाँ। अब चाहिँ हामी खानातिर खाना खान्छौँ। राम्रो के आशीर्वाद दिनु अरे अहिलेदेखि सबै भनेर हो?
पुगेको गरेको छ। अब नानीलाई सबै थोक पुगेको गरेको छ, एउटै मात्रै आशीर्वाद पुरा अगाडिदेखि दिनु मन लागेको, धेरै नपार्नु, पादिहाल्यो भने नसुन्ने गरी पार्नु,
अनि गनायो।
नगर्नुहोस् नसुनोस्।
अहिलेको पात त साउन आउँछ, गनाउँदैन नि त। त्यो हेऱ्यो नि। ल यहाँनिर टिका निधारभरि लगाइदिनु है।
मामाको पनि निकाल्दा हुन्छ।
उहाँ त हाम्रो मामा
उहाँकै निकाल्ने हो त। भिडियो चाहिँ 2x गर्नु ल।
कालो दशाहरू कटोस्, चिजहरू होस् है, सबै जाओस्।
नकटोस्।
अब मनबाटको आशीर्वाद, सङ्घर्ष गर्नु, सङ्घर्ष गर्दै
पर्खमै
जे बनाएको त्यही भन्नु,
गर्दाखेरि बाधा अड्चन आउँछन्, खुट्टा तान्ने आउँछन्, खुट्टा तान्नेलाई फ्ल्याट हान्नु। त्यति बेला चाहिँ त्यो तिम्रो पात चाहिने भनेको चाहिँ खुट्टा तान्ने खोज्यो कि भ्वाक्क पात दिनु। अरू
ज्वाइँलाई बेहोस हुने गरी भन्नु न।
ज्वाइँलाई अलिक मास घरमा मास धेरै किनेर राख्यो, अनि
हुनेवाला ज्वाइँ राम्रो परोस् भन्नु न मामा।
रिस ज्वाइँ सब राम्रो परोस्, पात सहन सक्ने, अनि तिम्रो रिस पनि सहन सक्ने।
रिस सहन सक्ने।
साम्पाङ राईको चाहिँ तिमीले नाक राखेको छौ, तर अब साम्पाङ राईहरू पनि छुच्चा होइन, रिसा होइन, एकदमै सप्रिसकेको छ, रिसाउनु छोडिसकेको छ भन्ने अब उदाहरण तिमीले बनाएर चाहिँ साम्पाङ राईहरू पनि सबैलाई चाहिँ सहनशील बनाउनु पर्यो।
यो टिस्यु दिनु।
त्यहाँ कहिले टिकटकमा हेर्छु, वाह क्या रहेछ त्यो कुन देशको केटालाई हो त्यो, त्यसो नगरिहाल्नु
त्यो भइसक्यो टिका। आम्मामामामा
है, ठुलो मान्छे भन्नु
खोइ यता हेर त,
यता पनि खाली छ हौ।
होइन। वाह झ्याप्पु उसको निधार पुर्यो नि होइन त।
यता हेर त, आम्मामा झप्प होइन, त्यसको माथि दुई थाक छ।
उहाँलाई यस्तै चाहिएको हो नि त। कति वर्षको टिका अनि एकैचोटि थाप्लोमा।
यो पाउँ त यो
अनि के यो जमरा लामो काट्नु ल, लामो
काटिदिनु त उतापट्टि गर्नु भरे त्यो
के
काटिदिएछ, जरा छ एउटा फेरि जरा छ कि काटिदिएछ।
अनि त लामो भन्नुभयो अनि
है, आशीर्वाद लागिहालोस्।
जमराको टाउको हेर्नुभयो।
अलिकति रिस सब ठिक छ, र रिस र पात कम होस्, बस यति चाहिँ लागोस्।
ठिक पार्नु पछि।
अब यो चिम्टी सिम्टीले अब यो गर्नु,
बाँकी अरू कुरा लागोस् नलागोस् त्यति चाहिँ राख्नु पऱ्यो।
चिम्टी
यो दिनु
यो रिस र पात चाहिँ तिम्रो कम होस्
त्यहाँ जमरा नि अलिकति हालेर दिनु मामा।
उयो त्यो जमरा हाल्नु। मामालाई फेरि यहाँनिर आशीर्वाद दिने मात्र केही आउँदैन रहेछ, केही आउँदैन रहेछ, सबै सिकाउनु पर्ने।
प्रदेशमा, यस्तै हो होइन।
आशीर्वाद मात्रै दिने हो अनि।
ल नानी आशीर्वाद, अर्को तारिक भेट्दाखेरि योभन्दा धेरै डबल दिन सक्ने औकातको चाहिँ मामा बनोस् है।
हस् हुन्छ।
ल लु ए
दाइ
हामीले माला सबै भनेर।
ए
साइनै के अरे त्यो आशीर्वाद दिँदा जान्छ पात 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 भनेर साइन पनि बदलिसक्नु भयो।
दसैँमा अघि भोलि दसैँमा थाल्यो।
धन्न सहीतिर झन्न सहीतिर अम्बो चाहिँ तर कस्तो परेन खोइ।
लु नानी लु है त, ल
थाक यत्रो थाक भइरहेछ, डबल थाक भइरहेछ।
भारी नभारी होला।
यो त लगेर घर लगेर पखालेर भाँडा लगेर मलाई त पुग्छ।
ल ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ
ह्याप्पी दसैँ।
ह्याप्पी
ल
सबैजनालाई।
दसैँ।